कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 42औं दिनलाई पुरा गर्दैछ र 42औं दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गरिरहेको छ यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी मङ्सिरको 20 गतेबाट रिलिज भएको चलचित्र पुष्पा 2 ले आजको दिनसम्ममा आइपुग्दा 7 दिनलाई पुरा गर्दैछ। यो चलचित्रले विशेष गरी साउथ इन्डियाको चलचित्र हो, यो चलचित्रले नेपालभित्र कति कमायो, वर्ल्ड वाइड कति कमायो र भारतमा कति कमायो यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी तेल भिसा जुन मङ्सिरको 7 गतेबाट रिलिज भएको थियो, यो चलचित्रले आजको दिनसम्ममा आइपुग्दा 20 दिनलाई पुरा गर्दैछ र 20 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भइरहेको छ यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी खलनायक चलचित्रभित्र अनमोल केसी र समीर भट्ट साथै सुहाना थापा हुने भन्ने कुरा मार्केटमा चलिरहेको छ। यसको सत्य तथ्य कुरा के हो यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सन फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र तेल भिसाको बारेमा। चलचित्र तेल भिसाले हलमा अत्यन्त न्यून सो पाएको छ, तपाईँहरूलाई थाहा छ होला। केही गिन्ती दुई चारवटा मात्रै सो पाएको छ, त्यो पनि अकुपेन्सी र कलेक्सन त्यति जबरजस्त देख्न सकिएको छैन। यो चलचित्रको कलेक्सन अब लाखबाट हजारमा झर्ने स्थिति आएको छ। निकै नाजुक अवस्था छ बक्स अफिसमा। 5 करोड लगानी गरेर बनाएको फिल्म 5 करोड कमाउन पनि गाह्रो भएको अवस्था छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा 19 दिनमा करिब करिब 3 करोड 61 देखि 62 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ टोटल गरेर। अब यो चलचित्रलाई हिट हुनको लागि एउटै अप्सन भनेको, लगानी उठाउनको लागि एउटै अप्सन भनेको विदेशमा बक्स अफिसमा रिलिज गरेर इन्टरनेसनल कलेक्सनद्वारा लगानी उठाउन सक्ने सम्भावना चाहिँ एउटा यो देखिएको छ। नत्र भने नेपाली डोमेस्टिक मार्केटमा भने भयङ्कर गाह्रो भयो, यो चाहिँ प्रष्ट रूपमा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गी सोमबारदेखि हलबाट आउट हुने भनिएको थियो, तर यो चलचित्र आउट भएन। विशेष गरी डिस्ट्रिब्युटरसँगको एग्रिमेन्टको कारणले गर्दा आउट भएन भन्ने कुरा छ। त्यसै गरी चलचित्रको निर्माण कम्पनी सेभेन सिज इन्टरटेनमेन्टले चलचित्र सङ्घलाई, जुन हलवालाहरूको सङ्घ छ, उहाँहरूलाई चाहिँ स्पष्टीकरणसहित किन निकाल्न लागेको यसको स्पष्टीकरण दिनु पर्ने, नत्र भने सेभेन सिज इन्टरटेनमेन्टको कुनै पनि फिल्म अब हलमा नचलाउने भन्ने टाइपको चेतावनीपूर्ण विज्ञप्ति पनि देखिएको थियो। यो सबै भइसकेपछि आखिरकार पूर्णबहादुरको सारङ्गी हलबाट ननिक्लिने भएको छ। हुन त यो सबै मामिलामा नेपाल चलचित्र विकास बोर्डले केही न केही भूमिका खेल्नुपर्ने थियो। नेपाली चलचित्रहरू विशेष गरी विदेशी ठुला चलचित्र आएको बेलामा अलिकति चेपुमा परेको देखिएको हुन्छ। जब जब बलिउडको, साउथ इन्डियाको ठुलो एकदम बिग बजेट एकदम हाइप भएको मुभी आउँछ त्यति बेला चलेका नेपाली फिल्महरू अलिक चेपुवामा परेको देखिएको छ। यो कारणले गर्दा नेपाली चलचित्रहरूलाई पनि विकास गर्नको लागि, प्रवर्धन गर्नको लागि, नेपाली प्रड्युसरहरूलाई पनि बचाउनको लागि केही न केही कदम चाल्नुपर्छ चलचित्र विकास बोर्डले भन्ने कुरा पनि देखिएको छ। तपाईँहरूलाई के लाग्छ यस विषयमा कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ पूर्णबहादुरको सारङ्गी चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 49.5 करोड बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। र आजको दिन पनि यो चलचित्रले करिब करिब 4-5 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ भने यो चलचित्रले आगो बालिरहेको छ। चाँडै नेपाली डोमेस्टिक मार्केटमा 50 करोडको आँकडालाई पुरा गर्ने देखिएको छ। वर्ल्ड वाइड कलेक्सन सहित यो चलचित्रको बक्स अफिस कलेक्सन 75 करोडभन्दा माथि रहेको हुन सक्ने अनुमान लगाएको छ भने अब कता कता अझै बढी पनि कमाउँछ कि भनेर अझै कमाउने समय पनि छ। त्यो कारणले गर्दा अनुमान लगाइराखिएको छ। तपाईँहरूलाई के लाग्छ यो चलचित्रले वर्ल्ड वाइड कति कमाउला? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र खलनायक 2 को बारेमा। चलचित्र खलनायक 2 रोज राणाको निर्माणमा बन्न लागेको खलनायकको सिक्वेल पार्ट 2 चलचित्र हो। 2008 को अत्यन्त सफल चलचित्र मानिने खलनायकको पहिलाको सिक्वेलमा निखिल उप्रेती, राजेश हमाल, विराज भट्ट, झरना थापा लगायतका कलाकारहरू देख्न हामीले सकिन्थ्यो भने अब खलनायक पार्ट 2 मा चाहिँ नयाँ अनुहार आउने हुन् कि भनेर मार्केटमा हल्ला चलिरहेको छ। विशेष गरी अनमोल केसी, समीर भट्ट र सुहाना थापा यो चलचित्रभित्र हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ भनेर चाहिँ अहिले मार्केटमा हल्ला चलिरहेको छ। तर यसको पछाडि कुनै पनि आधिकारिक प्रमाणहरू भेटिएको भने छैन। निर्माण टिमले स्क्रिप्ट तयार गरिरहेको र लगभग लगभग फिल्मको अब छायाङ्कनको लागि इजाजत पत्र पनि प्राप्त गरेको र अब माघदेखि छायाङ्कन हुने र अर्को दसैँ तिहारसम्ममा रिलिज पनि गर्ने भन्ने कुरासम्म चाहिँ यो पक्का पक्की हो। अब कलाकार को हुन्छन् त? पुरानै हुन्छन् विराज भट्ट, निखिल उप्रेती, राजेश हमाल, झरना थापा अथवा नयाँ अनुहारहरू हुन्छन् भन्ने, पुरानै अनुहार हुन्छन् निखिल उप्रेती, विराज भट्ट, राजेश हमाल अथवा नयाँ अनुहार हुन्छन्, यो चाहिँ अझै प्रश्न चिन्ह खडा भएको विषय छ। तर मार्केटमा अहिले अनमोल केसी, समीर भट्ट र सुहाना थापा हुने भन्ने कुराको एकदमै हल्ला चलिरहेको अवस्था छ। यसको पुरै प्रमाण त आएको छैन, तर धेरै अनलाइन मिडियाहरूमा यो कुरा देख्न चाहिँ सकिन्छ। खैर भइदिए त एकदमै राम्रो हुन्थ्यो, किनभने अनमोल केसीले पनि नयाँ काम गरेर देखाउन पाउँथे। समीर भट्टको एक्सन त अब सबैलाई थाहा छ। त्यसै गरी सुहाना थापा पनि एकदमै गुडिया, ब्युटिफुल एक्ट्रेस, बबाल अभिनय गर्छिन्। त्यो हिसाबले भए त राम्रै हुन्थ्यो। हाम्रो पनि शुभकामना रहेको छ, भयो हुन्थ्यो है। बरु अझै एउटा एक्सन स्टार जस्तै सौगात मल्ल, सुशील श्रेष्ठ उहाँहरू पनि आएर ठ्याक्कै तिनवटा हिरोको ठाउँमा चाहिँ पुरा भए चाहिँ अत्यन्त राम्रो हुन्थ्यो। तर हामीले देखेको अनुसार चाहिँ यो चलचित्रभित्र भयो भने चाहिँ समीर भट्ट, सौगात मल्ल र सुशील श्रेष्ठ हुँदा चाहिँ अझै उचित हुने हो कि भन्ने पनि देखिएको चाहिँ हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र पुष्पा 2 को बारेमा। पुष्पा 2 चलचित्रले वर्ल्ड वाइडमा करिब करिब हिजोको दिनसम्ममा 6 दिनमा 950 करोड बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। त्यसै गरी डोमेस्टिक भारतभित्र चाहिँ डोमेस्टिक मार्केटमा चाहिँ यो चलचित्रले 645 करोडभन्दा माथि कलेक्सन गरेको अनुमान लगाएको छ भने नेपालमा चाहिँ यो चलचित्रले करिब करिब 18 करोडसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। यसरी यो चलचित्रले आगो बालिरहेको छ नेपाल, भारत विश्वव्यापी रूपमा र बाहुबली 2 को रेकर्ड पनि ब्रेक हुन सक्ने सम्भावना पक्का पक्की देखिएको छ। आजको दिन एक हप्ता पुग्छ यो चलचित्र रिलिज भएको र आजको दिनसम्ममा यो चलचित्रले 1000 करोडको क्लबमा पनि प्रवेश गर्ने पक्का पक्की देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँले आज कुन चलचित्र हेरिरहनु भयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.